ठिक्क मन्दिरको ढोका खुलियो। एकदम पछाडि एउटा डाँडाको टुप्पो देखिरहेछ है, यो डाँडाको टुप्पो मात्र देखिरहेछ। हामी बादलभन्दा माथि छौँ अहिले। कस्तो भयो नाइरा? Good morning. अहिले फेरि हामी मनकामना मन्दिरको दर्शन गर्न यहाँ बिहान बिहान आइपुगिसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अहिले मन्दिरको ढोका भने खुलेको छैन। ल फोटो खिच्न सब व्यस्त यहाँ। मन्दिरको ठिक्क ढोका खुलियो। यहाँ नि मङ्किजहरू पनि अहिले तन्नै रहेछ। यहाँ हाट हाटको सामानहरू खोज्न आउँदो रहेछ। ठिक्क मन्दिरको ढोका खुलियो, पूजा गर्न दिने भयो। अब बिहानको पूजा सुरु भयो। अब यहाँ माथिदेखि परसम्म लाइन रहेछ। यता पछाडिबाट अहिले आजको अलि शुक्रबार शनिबार त अलि निकै भिडभाड हुँदो रहेछ यहाँ। अहिले पनि यहाँ लाइन लामै छ माथिसम्म। हेर्नुहोस् बिहानको दृश्य। आज यो बिहिबारको दिन त्यति रहेन छ कि। धुपबत्ती बाल्दै। नाइरा खै के गरेको? नाइरा नमो नमो गरेको। खै ए मनकामना माई की जय।
मन्दिर सिंह लक्ष्मी डङ्गोल सम्पूर्ण डङ्गोल परिवारबाट मन्दिर परिसरको धार्मिक भौतिक संरचनाहरू निर्माण कार्यको लागि रु 521 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण परिवारमा माता मनकामनाले सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको आशीर्वाद प्रदान गरून्। धन्यवाद।
धन्यवाद। केबुल कार खोलेसँगै यहाँ लाइनहरू चाहिँ नि बढ्न थालिसकेका छन्। हेर्नुहोस्, यतातिर अहिले 8 बजीदेखि केबुल कार खोल्ने भएकोले यहाँ चाहिँ नि मान्छे हजुर यतातिर अहिले मान्छेहरू अलि भिडभाड हुन थालेछ। ल thank you. ल हामी सम्पूर्ण परिवार यता मन्दिरको पछाडिपट्टि घुम्न निस्केका छौँ। घुम्न यहाँ बाबुहरू आउँदैछन्। मन्दिरको माथितिर आएर फोटोसोटो खिच्ने, यहाँनिर आएर फोटो खिच्दाखेरि चाहिँ नि अलिकति मन्दिरको पुरा भ्यू आउने भएकोले यो रुखको फेदमा बसेर फोटो खिच्दाखेरि चाहिँ नि एकदम मन्दिर चाहिँ पुरै देखिने र तलसम्म देखिने भएकोले हामी यहाँ आएर क्यु बस्दैछौँ यहाँ फोटो खिच्नको लागि।
भौतिक संरचनाहरू निर्माण कार्यको लागि रु 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको समस्त परिवारमा माता मनकामना।
आमामामामा कति किसी लामो किसी भयो यो। अब खोइ मम्मीलाई पनि मालाई पनि गरिदिनु ल है। वाह।
एकदम पछाडि एउटा डाँडाको टुप्पो देखिरहेछ है, यो मङ्किजहरूको बिचमा छ यहाँ। तल सबै बादल, त्यो डाँडाको टुप्पो मात्र देखिरहेछ। हामी बादलभन्दा माथि छौँ अहिले। मन्दिरको वरिपरि नै कति 3-4वटा लेयरको लाइन बस्न लगाइदिएको रहेछ। अब बाहिर अलिकति जाडो भएको कारणले गर्दाखेरि मन्दिर छेउमा ठिकै हुन्छ। यतातिर त अब चिया नास्ताको लागि चाहिँ बोलाइ बोलाइ गर्दो रहेछ। स्वस्थानी व्रतको किताब राख्नको लागि चाहिँ नि यो एउटा लियौँ हामीले।
म त टङ्की
के के लियौँ भनौँ,
किताब राख्ने,
यो किताब राख्नलाई भयो,
यो चाबी झुन्डाउने,
चाबी साबी झुन्ड्याउनलाई यो लियौँ होइन।
अनि यो ढिलो सिलो जे पकाए हुन्छ।
यसलाई पकाउनु चाहिँ आउँदैन, पकाउन लिइहालेछ है फेरि सेक्नुको लागि। ल ठिक छ ठिक छ, ल राख्नु। ल नातिनीले यहाँ एउटा सर्प पनि बोकिहालिन्। ल हेर्नुहोस् है त, डङ्गोल फ्यामिलीमा आउँछ। यता मनकामना केबल कारकै एउटा रिसोर्ट खोलिदिइसकेको रहेछ। ल यता केबल कारहरू अलिक बिहानमा चाहिँ नि अलिक फास्ट फास्ट चलाउँछ जस्तो लाग्यो है। अब हामी मनकामना माथि स्टेसनमा छौँ। यता एकछिन अब झर्नुभन्दा पहिला हामी यहाँ यसो एउटा दुइटा पिक्चर क्लिक गर्नु पर्ला भनेर वेट गर्दैछौँ है, रोकेको।
के आयो भन? के आयो? Cable car.
Cable car आयो है,
के भएछ?
भेटिएन?
पायो?
ला झन्डै हराउनु लाग्यो है। यहाँ एउटा सामान चाहिँ कहाँ कहाँ छोडेर
रोइस्या मम्मी त कस्तो गरेर फकाएर लिएको
एकछिन यहाँ सामान छोडेर गएको है, झन्डै हराउनु लाग्यो त। आइसक्रिम चुस्दैछन्। आइसक्रिम के गर्नुभएको?
मम्मीलाई फकाएर लिनुभएको।
हाम्मु गर्न लाग्नु भएको, फेरि भाउ होला नि। ल बिस्तारै है हाम्मु गर्नुहोस् त, अनि आहा आउँछ होइन यो हाम्मु गरेपछि। यस नाइरा हामी चाहिँ नि फर्किने तयारीमा, काम लागेको छैन अब, त्यही भएर यहाँ एकछिन वेट गर्दैछौँ हामी।
मा भने खै त, thank you मा भन्नु।
यता केबल कार बस्नको लागि यहाँ 12 बजीदेखि 1:30 बजीसम्म बन्द हुने रहेछ, त्यही भएर यहाँ अहिले 11 बजिसकेको छ। त्यही कारणले गर्दाखेरि यहाँ सबजना लाइन बस्न तयार केबल कारको लागि। ल हाई गरिदिनु ल ल हुन्छ ओके। हामी सबै केबल कारमा बस्न लाइन बस्दैछौँ होइन। ल डङ्गुल फ्यामिली है मेरो। 12 बजीदेखि बन्द हुने भएकाले चाहिँ नि अहिले सबजना यहाँ लाइन बस्न आइरहेका छन्। अघि त खाली खाली थियो, एकैछिनमा यो लाइन भइहालेछ है। केबल कार चढ्नको लागि चाहिँ नि हेलो, केबल कार चढ्नको लागि यहाँ लाइन बस्दै यहाँ जिगज्याग लाइन छन्। हेलो, हाम्रो पछाडि तन्नै यहाँ चाहिँ नि लाइन देख्न सक्नुहुन्छ है। पछाडि यो केबल कारमा बस्नलाई लाइन बस्दै अहिले हामी लगभग 1 घन्टा लाइन बस्यौँ होला।
मम्मी आउनु ल ल हिँड न हिँड न।
ल म पनि चढ्दैछौँ अब
Cable car, yes.
Cable car. ल उही भयो। अब ल कस्तो भयो नाइरा?
चस्मा लगाऊ।
गुड। ल अभि है।
Naira not scared? No scared?
हिजो मम्मीले कस्तो गर्नुभएको? का
Naira हिजो मम्मीले कस्तो गर्छ अरे?
ब्ल्याङ्केटले छोप्नु भएको है स्केट भनेर।
Mommy, no scared. Not scared today.
यस्तो गर्नुपर्छ होइन?
Naira.
अहिले बिहान चाहिँ अलिक फास्ट फास्ट हिँडाइरहेछ यो।
यत्रो हाइटमा हामी आएछ, तर काठमाडौँमा आफ्नो घर योभन्दा अझ हाइटमा रहेछ।
ओ आयो हेर
हामी यता छौँ
हामी घर,
आयो फेरि आयो।
है।
हामी कहाँ पुगेर आयौँ?
हेर्नुहोस् त बालाई, ऊ आयो।
ल नाइरा हेर्नु,
अब ढाडो आउँछ, अबै अबै भन, अबै भन। ऊ आयो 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 आयो, आउनुभयो।
खोइ यता पनि हेर्नु नाइरा।
बाई बाई।
ए बेबी रहेछ त्यहाँ,
ए बेबी पनि रहेछ,
नाइराको फर्स्ट टाइम यहाँ केबल कारको चढेको एक्सपिरियन्स है, रमाइलो छ?
हिजो सुतिहालिन्।
केबल कारमा चढी चढी रमाइलो छ हो?
छ भन। ऊ आयो, रमाइलो छ नि।
के छ नाइरा केबल कारमा के छ? नाइरालाई कस्तो भयो? त्यस्तो भयो? ओ रिभर आयो।
नाइरा डर लाग्यो?
ओ नाइरा जङ्गल है,
अर्को नि आयो है।
तिनवटा डाँडा कट्दो रहेछ है।
माउन्टेन।
वाउ, ल बाई गरिदिनु त्यहाँ। ओहो कतिजना, ल अर्को आयो आयो, कार आयो
आयो आयो।
छैन।
छैन है।
ओहो, मलाई कस्तो
स्टेसन छेउमा आइपुग्यौँ हामी।
आयो, फेरि ढिलो हुन लाग्यो। मलाई डर लाग्छ।
खोला आयो।
खोला आयो,
खोला आयो।
कति ठुलो है। आयो आयो,
खै हाम्रो कार पनि कता पार्किङ भएको छ?
होइन होइन, मान्छे
ल्यान्डिङ हुँदैछ यहाँ।
हाम्रो कार ऊ
ल ल्यान्डिङ भयो। ल यता पनि टन्नै रहेछ त,
आयो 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 आयो।
जानेहरू पनि यता टन्नै रहेछ त है। यता झर्दैछन्, झरिसक्यौँ। हेलो गाइज, हजुर
पहिला पहिला डोकोमाथि यसरी बस्ने, अब चाहिँ नि
हो ब्यागमाथि होइन, अब चाहिँ ब्यागमाथि। पहिला सानो छँदाखेरि हाम्रो काँधमा बस्थ्यो नि त बाबु पनि। केबल कार सञ्चालन भएको पनि अब 25 वर्ष यहाँ बढ्छ, 27 वर्ष भइसकेको रहेछ है। चट्ट केबल कारको अब बस्नुभन्दा अगाडि यहाँ पछाडि आएर यहाँ आइसक्रिम, त्यही कफी, पपकर्नहरू यतापट्टि यहाँ खानालाई चाहिँ पसलहरू राखिदिएका छन्। यहाँ बिचमा एउटा चैते राखिदिएको छ, यसमा चाहिँ नि यो फोटो खिच्नेहरूको लर्को नै लागेको रहेछ। मिनी सो पनि राखिदिएको रहेछ। यहाँ कफी हाउस, उता रेस्टुरेन्ट छ। यता मजाले झरनाहरू बगाइदिएका छन्। अब मनोकामनाको दर्शन पश्चात अब हामी घर फर्किँदै, ऊ ल यता टी ब्रेक लिँदै।
लाटे चिया
ठिक छ, खानु खानु। नाइराले खोइ बाले हाम्मो गर्न दिने भनेको होइन, खोइ दिनुहोस् त।
बालाजी एउटा फेरि किन्ने अनि।
Thank you. यता कार पार्किङको चार्ज पनि तिर्यो। पर नाइट 250 रुपिस रहेछ। बिहान 9 बजेसम्म 250 भयो, 9 बजे पछाडि पर आवर 50 रुपिस जोडिँदै लाने रहेछ। हस् त गाइस, आजको यो मनोकामनाको भ्लगलाई यहीँ सकाइदिउँ होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हेलो गाइस, नमस्कार,
हेलो, हाम्रो भिडियोलाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला हजुरहरूले। बाई बाई, आजलाई यति नै, नेक्स्ट भिडियोमा हेर्नु होला।
बाई। अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, बाई।